एमआरपी सम्बन्धी नयाँ नियमले हामी ग्राहकदेखि इम्पोर्ट गर्ने कम्पनी र डिस्ट्रिब्युट गर्ने सबैजनालाई के के असर गर्छ भन्ने जानकारी लिएर आएको छु। एकदमै सेन्सिटिभ र इम्पोर्टेन्ट टपिक हो यो अहिले नेपालको कन्टेक्स्टमा। तपाईँले कहिले न कहिले यस्तो एक्सपिरियन्स त गर्नु नै भएको छ होला। एउटा कोकको बोतल घरको छेउको पसलमा 80 रुपियाँ, तर त्यही कोक सिनेमा हल या रिजोर्टमा 150। एउटा बिस्किटको प्याकेट एमआरपी 30 छ, तर पसलेले 40 लिन्छ। अनि अनलाइन या इ कमर्सतिर चाहिँ 70% डिस्काउन्टमा केही चिज देखाउँछ, तर मार्केटमा गएर सोद्धाखेरि त्यही सामान अझै धेरै सस्तोमा पाइन्छ। औषधि इन्डियन पैसामा लेखिएको हुन्छ, नेपालीमा कन्भर्ट गरेर अनि के के क्यालकुलेट गरेर यति भयो भनेर पसलेले भन्छ। अनि तपाईँ चाहिँ पुरै कन्फ्युज हुनु पनि भयो होला होइन, यो सामानको एक्चुअल प्राइस कति हो भनेर। अनि अहिले नेपालमा धेरै समस्या र कन्फ्युजन छ यही सबैमा। यो नयाँ एमआरपी नियम के हो, इनफ्याक्ट एमआरपी नै चाहिँ के हो, एमआरपी भन्दा बढी प्राइस लिन मिल्छ कि मिल्दैन, इम्पोर्टेड सामानमा नेपाली एमआरपी स्टिकर छैन भने बेच्न पाइन्छ कि पाइँदैन। इम्पोर्टर्स पनि कन्फ्युजनमा छ, कस्टम्समै सामान रोकिने हो कि, अनलाइन सेलर्सहरू त झन् कन्फ्युजनमा छन्, कमिसन, प्याकेजिङ, रिटर्न कस्ट सबै जोड्दाखेरि एमआरपी भित्र मार्जिन बस्ला कि नबस्ला भनेर। यो सबै प्रश्नको आन्सर सँगसँगै अरू धेरै प्रश्न, जस्तै नयाँ आएको रुल किन अहिले आएको होला, कसलाई अप्लाई हुन्छ, बिजनेसहरूलाई के समस्या भइरहेछ यसले गर्दाखेरि, कस्टमरलाई चाहिँ बेनिफिट हो कि झन् एक्स्ट्रा कन्फ्युजन र प्र्याक्टिकल के हुन सक्ला भन्ने टपिक सबै कभर गर्नेछौँ आज यो भिडियोमा। सो त्यही भएर पनि भिडियोलाई लास्टसम्म हेर्नुहोला, किनभने यो topic importer, retailer, online seller, local business owner, दराज seller, auto parts dealer, cosmetic seller, grocery owner अनि नर्मल कस्टमर्सहरू सबैको लागि इम्पोर्टेन्ट छ। सबैभन्दा पहिला बुझौँ यो एमआरपी भनेको चाहिँ के हो भनेर। एमआरपीको फुल फर्म हो म्याक्सिमम रिटेल प्राइस। सिम्पल भाषामा भन्ने हो भने एमआरपी भनेको कन्ज्युमरलाई रिटेल लेभलमा चार्ज गर्न मिल्ने म्याक्सिमम प्राइस हो। तर यहाँ एकदम इम्पोर्टेन्ट कुरा के छ भने एमआरपी भनेको यही प्राइसमा नै बेच्नुपर्छ भनेर भनेको चाहिँ होइन है। एमआरपी भनेको यो भन्दा माथि चाहिँ बेच्न पाइँदैन भनेर चाहिँ भनेको, अप्पर लिमिट जस्तो। मानौ एउटा चक्लेटको प्याकेटमा एमआरपी 100 लेखेको छ अरे, पसलेले 95 रुपियाँमा पनि बेच्न मिल्छ, 90मा पनि तपाईँलाई डिस्काउन्ट गरेर बेच्न मिल्छ, तर 110 चाहिँ लिन मिल्दैन। अनि एमआरपी भित्र नर्मली सबै ट्याक्सहरू इन्क्लुड भइसकेको हुन्छ है, त्योभन्दा माथि यसमा अरू भ्याट लाग्छ, ट्याक्स लाग्छ, केही पनि भन्न मिल्दैन। मतलब प्रडक्टमा एमआरपी 100 छ भने पसलेले भ्याट एक्स्ट्रा भनेर 113 माग्न पाउँदैनन्। यो कन्सेप्ट नेपालमा नयाँ चाहिँ होइन है। कन्ज्युमर प्रोटेक्सन एक्ट 2075 ले label, price, quality, expiry, consumer information जस्ता कुराहरू अलरेडी एड्रेस गरेकै छ। तर इस्यु के थियो त भन्दा इम्प्लिमेन्टेसन कम्प्लेक्स र विक थियो। हाम्रो नेपाली मार्केटमा चाहिँ धेरै इम्पोर्टेड सामानमा कहिले इन्डियाको एमआरपी मात्र हुन्छ, कहिले नेपाली स्टिकर हुन्छ, कहिले स्टिकर पनि हुँदैन, कहिले स्टिकरमाथि स्टिकर हुन्छन्, कहिले पसल अनुसार प्राइस फरक हुन्छ।
ये क्या बात करता है यार।
कन्ज्युमरलाई थाहा नै हुँदैन कि यो प्रडक्टको एक्चुअल प्राइस कति हो भनेर, एक्सपायरी कहिले होला, इम्पोर्टर को हो, प्रब्लम आयो भने कसलाई कन्ट्याक्ट गर्ने। त्यसैले गभर्मेन्टको लजिक सिम्पल छ, प्रडक्टमा लेबल र एमआरपी क्लियर भयो भने मार्केट ट्रान्सपेरेन्ट हुन्छ, कन्ज्युमर ठगिन पाउँदैनन् अनि मोनिटरिङ गर्न पनि धेरै सजिलो हुन्छ। तर अर्को साइडबाट बिजनेसको लजिक चाहिँ के छ त भन्दाखेरि नेपालको सप्लाई चेन सिम्पल छैन। इम्पोर्टेड गुड्स मल्टिपल देशहरूबाट आउँछ, त्यो एक्सचेन्ज रेट पनि फ्रिक्वेन्टली चेन्ज भइरहेको हुन्छ, सामान ल्याइ पुर्याउने फ्रेट कस्ट पनि चेन्ज भइरहेको हुन्छ, कस्टम्सको भ्यालुएसन चेन्ज हुन्छ, सामानहरूको बट्टा हजारौँमा हुन्छ अनि कस्टम्स पोइन्टमा एभ्री प्रडक्टमा स्टिकर लगाउने इन्फ्रास्ट्रक्चर पनि छैन। प्रोसेस धेरै कम्प्लेक्स एन्ड झन्झटिलो छ। अब के गर्ने त यस्तो खालको समस्या हुँदा भन्दा दुइटै साइडबाट हेर्नुपर्छ, कन्ज्युमरको प्रोटेक्सनको साइडबाट अनि बिजनेसको प्र्याक्टिकलिटीबाट पनि। सो कन्टेक्स्ट पनि लिउँ अहिले नेपालमा के भइरहेको छ भनेर। चैत्र 26 2082मा Department of Commerce, Supplies and Consumer प्रोटेक्सनले एमआरपी र लेबल सम्बन्धी अर्जेन्ट नोटिस चाहिँ इस्यु गर्यो। नोटिसको कोर मेसेज के थियो त भन्दाखेरि इम्पोर्टेड गुड्स र इम्पोर्टेड डिटेल्सहरू चाहिँ एमआरपी लेबलमा म्यान्डेटरी हुनुपर्छ। डोमेस्टिक प्रड्युसर्सले प्रडक्सन स्टेजमा price, batch number, weight, expiry जस्ता कुराहरू डिटेल प्याकेजिङमा राख्नुपर्छ। होलसेलर र रिटेलरले पनि क्लियर लेबल र एमआरपी नभएको गुड्स चाहिँ बाई सेल गर्नु हुँदैन। त्यस्तै कन्ज्युमर्सलाई पनि एउटा स्पेसल रिक्वेस्ट के गरिएको थियो, प्रडक्ट किन्नु अगाडि MRP, label, expiry, weight, quality जस्ता सबै डिटेल चेक गरेर मात्र सामान किन्ने बानी बसाल्नु भनेर। अनि चैत्रको 30 2082मा इम्पोर्टेड गुड्सको लागि भनेर स्पेसिफिक एउटा नोटिस फेरि अर्को आयो। इम्पोर्टेड गुड्स चाहिँ नेपालमा सेल या डिस्ट्रिब्युट गर्ने हो भने एमआरपी म्यान्डेटरी डिस्प्ले गर्ने र सामान बेच्दा बिल वा इन्भोइस चाहिँ कम्पलसरी इस्यु गर्ने भन्ने। यसको साथसाथै अलरेडी स्टकमा भएको इम्पोर्टेड गुड्स छ भने त्यसको लागि 15 दिनको प्रिपरेसन टाइम पनि दिएको थियो। प्रिपरेसन टाइम पछि मार्केट मोनिटरिङमा एमआरपी मेन्सन नभएको गुड्स भेटियो भने कानुन अनुसार सजाय हुन्छ भनेर वार्निङ समेत दिएको थियो। तर टाइमलाइनमा एकदम इम्पोर्टेन्ट ट्विस्ट कहाँ आयो त भन्दाखेरि इनिसियल इम्प्लिमेन्टेसनमा जहाँ इम्पोर्टरहरूले चाहिँ यो रुल चाहिँ इम्प्र्याक्टिकल हो भनेर कस्टम्स क्लियरेन्स नै गरेनन्। अब इमेजिन गर्नुहोस् त, एउटा कन्टेनरमा हजारौँ auto spare parts, mixed electronics, सानसानो हार्डवेयरहरू, कस्मेटिक्स, खेलौनाहरू या मसिनरी पार्ट्सहरू छ। कस्टमको पोइन्टमा आएर सबै बक्स खोलेर युनिट वाइज स्टिकर कसरी लगाउने? प्र्याक्टिकली एकदम गाह्रो कुरा हो।
त्यसैले मेजर कस्टम पोइन्ट्समा क्लियरेन्स एकदम स्लो भयो, बिजनेस एसोसिएसन्सहरूले प्रोटेस्ट गरे अनि गभर्मेन्टले टेम्पोररी एउटा बिचको बाटो लियो, सेल्फ डिक्लेरेसनवाला कुरा कस्टम्समा। सो ट्रेडर्सहरूले भने नेपाल चाहिँ एकदम सानो मार्केट हो, फरेन सप्लायरले नेपालको लागि स्पेसिफिक एमआरपी प्रिन्ट लेबल गरेर दिँदै दिँदैन, अनि एक्सचेन्ज रेट र इन्टरनेसनल प्राइस फ्लक्चुएट हुन्छ, कस्टम्समा चाहिँ लेबलिङ गर्ने टाइम, कस्ट, लेबर स्पेस सबै च्यालेन्जिङ हुन्छ। सो यो सबै कुराहरूको प्रब्लम्सहरू हेरेर चाहिँ इम्पोर्टरलाई चाहिँ सेल्फ डिक्लेयर गर्न दिने एरेन्जमेन्ट आयो गभर्मेन्टबाट। मतलब कस्टम्स पोइन्टमा एमआरपी डिक्लेयर गरेर रिटर्न कमिटमेन्ट दिने अनि सामान चाहिँ वेयर हाउसमा लगेर मार्केटमा पठाउनु अगाडि एमआरपी लेबल राखेर मात्र पठाउने। तर यहाँ सबैभन्दा इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा के हो त भन्दा रुल क्यान्सल भएको चाहिँ होइन है, प्रोसेस बडो अलिकति फ्लेक्सिबल चाहिँ भएको। एमआरपी म्यान्डेटरी नै छ, कस्टम्समा स्टिकर नलगाए पनि सामान क्लियर हुन सक्छ, तर मार्केटमा एमआरपी बिना सामान बेच्न भने पाइँदैन। यसको मतलब कस्टम्समा सेल्फ डिक्लेरेसन वा कमिटमेन्ट, then where हाउसिङमा लगेर लेबलिङ अनि बल्ल मार्केटमा पठाउनु अगाडि एमआरपी र लेबल सबैको काम चाहिँ गर्नु नै पर्यो। धेरैजनालाई चाहिँ ए कस्टममा सेल्फ डिक्लेयर गरेर क्लियर भइ त हाल्यो, अब एमआरपी किन राख्नु पर्यो जस्तो पनि लागेको होला। प्रोसेस चाहिँ फ्लेक्सिबल भएको हो, तर रुलको प्रिन्सिपल चाहिँ स्टिल एक्टिभ नै छ। अब यसको इम्प्लिमेन्टेसनमा बिजनेसको नेचर अनुसार एक्चुअल प्रब्लम के के हुनसक्छ त भनेर पनि बुझौँ है। फर्स्टमा इम्पोर्टर्सहरूको समस्या। इम्पोर्टर्सहरूको सबैभन्दा ठुलो प्रब्लम हो क्यालकुलेसन र अपरेसन। एमआरपी कसरी डिसाइड गर्ने त? ल्यान्डेड कस्टमा प्रडक्टको cost, freight, insurance, customs duty, VAT, excise, पोर्टको handling, transport, ware हाउसको कस्ट, डिस्ट्रिब्युटरको मार्जिन, रिटेलरको मार्जिन सबै इन्क्लुड गर्नुपर्छ। तर मार्केट कम्पिटेटिभ छ, धेरै हाई एमआरपी राख्यो भने कन्ज्युमरले ओभर प्राइस भनिदिन्छ, धेरै लो एमआरपी राख्यो भने रिटेलर या ई कमर्स सेलरको चाहिँ मार्जिनै बस्दैन। अनि इन्टरनेसनल मार्केटमा प्राइस चेन्ज हुँदाखेरि या डलरको रेट पनि उतार चढाव हुँदाखेरि फ्रेटको कस्ट पनि फ्लक्चुएट हुन्छ। सो इम्पोर्टरको जेन्युइन क्वेसन चाहिँ के हो त भन्दा मैले आज एमआरपी डिक्लेयर गरेँ रे, तर अर्को सिपमेन्ट आउँदाखेरि कस्ट बढेर आयो भने के गर्ने? यो रियल बिजनेस प्रब्लम हो। अब होलसेलरको समस्या कस्तो हुनसक्छ त भन्दा होलसेलरको प्रब्लम चाहिँ स्टकको रिस्क हो। अनलेबल्ड सामानहरू तपाईँसँग छ भने यसो चेक आयो भने चाहिँ यो त इम्पोर्टरको रेस्पोन्सिबिलिटी हो भनेर मात्र भाग्नलाई गाह्रो हुनसक्छ। डिपार्टमेन्टको नोटिसले होलसेलर रिटेलरले पनि क्लियर लेबल एमआरपी नभएको गुड्स चाहिँ बाई या सेल गर्दै नगर्नु भनेको छ। सो होलसेलरले सप्लायरसँग रिटर्न क्ल्यारिटी लिनुपर्छ कि यो प्रडक्टको अफिसियल एमआरपी कति हो, लेबल कसले प्रोभाइड गर्छ, इन्भोइसमा एमआरपी मेन्सन छ कि छैन, मोनिटरिङ आयो भने यो रेस्पोन्सिबिलिटी कसले लिने त? यो चाहिँ होलसेलरको प्रब्लम। अब रिटेलरको प्रब्लम चाहिँ के हो त भन्दा रिटेलरको रियल प्रब्लम चाहिँ लोकल कस्ट हो। काठमाडौँको रेन्ट फरक हुन्छ, पोखराको रेन्ट फरक हुन्छ, हाइवेहरूको ट्रान्सपोर्ट कस्ट फरक हुन्छ, रिमोट एरियामा सप्लाई कस्ट अझ झन् हाई हुन्छ। तर एमआरपी भनेको म्याक्सिमम प्राइस हो, नेसनल सिलिङ जस्तो बिहेभ गर्छ। त्यसैले रिटेलरले चाहिँ एमआरपी भित्र नै बिजनेस मोडल फिट गर्न गाह्रो हुनसक्छ। एउटा ठाउँमा चाहिँ यति, अर्कोमा चाहिँ प्राइस अर्को राख्छु भन्ने खालको व्यवस्था चाहिँ यहाँ मिल्दैन। अब सबैभन्दा इन्ट्रेस्टिङ सेगमेन्ट यो अनलाइन सेलर्स हो। अब त्यहाँ चाहिँ सेलरहरूले भन्छन् मार्केटमा कमिसन पनि छ, पेमेन्ट चार्जेस पनि छ, प्याकेजिङ कस्ट पनि छ, रिटर्न आयो भने अर्को कस्ट, डेलिभरी फेल भयो भने अर्को कस्ट, एड रन गर्नुपर्ने कस्ट, डिस्काउन्ट क्याम्पेनहरू चलाइराख्नुपर्ने हुन्छ। यो सबै जोड्दाखेरि एमआरपी भित्र मार्जिन नै नबस्ला। यो क्वेसन जेन्युइन पनि हो, किन त भन्दा अनलाइन सेलरको कस्ट फिजिकल पसलभन्दा अलिक डिफ्रेन्टै हुन्छ। फिजिकल पसलमा कस्टमर आएर किन्छ, अनलाइनमा सेलरले प्याकेजिङ गर्नुपर्ने हुन्छ, कुरियर ह्यान्डल गर्नुपर्ने हुन्छ, रिटर्न पनि बेयर गर्नुपर्ने हुन्छ, एडमा स्पेन्ड गर्नुपर्ने हुन्छ, प्लेटफर्मको आफ्नै कमिसन हुन्छ। तर यो सोल्युसन चाहिँ फेरि हायर स्टिकर बनाइदिन्छु नि त भनेर मात्र पनि हुँदैन। लङ टर्मसम्म व्यापार गर्ने हो भने यो ई कमर्स प्लेटफर्ममा तपाईँले चाहिँ कमिसन ट्रान्सपेरेन्सी, सेलरको फी स्ट्रक्चर अनि क्याटेगोरी वाइज प्राइसिङ पोलिसी चाहिँ रिथिङ्क गर्नुपर्ने नै हुन्छ। इम्पोर्टर डिस्ट्रिब्युटर सेलर चेनले एमआरपी रियलिस्टिक सेट गर्नुपर्ने हुन्छ, नत्र fake MRP, inflated MRP, fake discount जस्तो प्रब्लमहरू अरू बढ्न सक्छ मार्केट। अब अटो स्पेयर पार्ट्सवाला बिजनेसमा हेरौँ। सो यहाँ चाहिँ प्रब्लम के पनि हो त भन्दाखेरि हजारौँ सानसानो पार्टहरू आउँछ, screw, rubber, filter, sensor, bulb, nut bolt आदि इत्यादि। सबैमा युनिट लेभल या एमआरपी स्टिकर कसरी म्यानेजेबल बनाउने? अनि झन् पुरानो इन्भेन्ट्री पनि त होला, डिलर नेटवर्क पनि छ complex. So implementation of MRP चाहिँ यो अटो पार्ट्समा चाहिँ एकदम कम्प्लेक्स हुनसक्छ। अब कन्ज्युमर साइडबाट हेरौँ है त, कन्ज्युमरलाई त बेनिफिट नै बेनिफिट हो पुरै। म्याक्सिमम रिटेल प्राइस एमआरपी चाहिँ फन्डामेन्टली कन्ज्युमरको प्रोटेक्सनको लागि नै गरिएको हो। सो यसको बेनिफिट के के हुन्छ त भन्दा प्राइसको ट्रान्सपेरेन्सी हुन्छ। कन्ज्युमरले प्रडक्ट हातमा लिने बित्तिकै एमआरपी देख्छ, एक्सपायरी देखिन्छ, इम्पोर्टर को हो भनेर थाहा हुन्छ। पसलले बढी चार्ज गर्न खोज्यो भने कन्ज्युमरले क्वेसन गर्न सक्छ, दाइ एमआरपी त 100 रुपियाँको छ, तपाईँले 120 किन लिनुभएको? यो क्वेसन गर्नलाई त्यो एमआरपीले चाहिँ कन्फिडेन्स दिन्छ कस्टमरलाई। अर्को भनेको फेक डिस्काउन्टहरू कन्ट्रोल हुन्छ। नेपालमा अनलाइन सेलको बारेमा धेरै फ्रस्ट्रेसन छ। सेलमा पहिलाको प्राइस बढाएर डिस्काउन्ट देखाउँछ अनि एमआरपी इन्फ्लेट गरिएको हुन्छ। मार्केट प्राइस भन्दा हाई मार्क प्राइसहरू राखियो भन्ने कम्प्लेनहरू पनि धेरै सुनिन्छ। एमआरपीको रुल प्रपरली इम्प्लिमेन्ट भयो भने चाहिँ एटलिस्ट प्राइस रेफरेन्स क्लियर हुन सक्छ। तर यहाँ क्वेसन पनि छ है फेरि, एमआरपी स्टिकर मात्रले फेक डिस्काउन्ट चाहिँ सल्भ गर्दैन।
इफ इम्पोर्टरले नै आर्टिफिसियली एकदमै महँगो एमआरपी प्रिन्ट गरेर डिस्काउन्ट देखाउनलाई अरू सजिलो पनि हुनसक्छ है। त्यसैले स्ट्रङ मोनिटरिङले एमआरपी स्टिकर चाहिँ छ कि छैन हेरेर मात्र पनि पुग्दैन। एमआरपी रियलिस्टिक छ कि छैन, इन्भोइस ट्रेसेबल छ कि छैन, मार्केट प्राइस म्यानिपुलेसन छ कि छैन, यो पनि हेर्नु धेरै नै इम्पोर्टेन्ट कुरा पनि हुन्छ। अर्को भनेको अकाउन्टेबिलिटी। इम्पोर्टर डिटेल्स लेभलमा भयो भने product defective, expired, fake, unsafe भयो भने रेस्पोन्सिबिलिटी ट्रेस गर्न सजिलो हुन्छ। अहिले कन्ज्युमरको प्रब्लम के छ त भन्दा प्रडक्टमा ब्रान्डको नाम त छ, तर नेपालमा इम्पोर्ट कसले गर्यो, वारेन्टी कसले दिन्छ, डिफेक्ट भयो भने कसलाई कन्ट्याक्ट गर्ने, यसको लागि लेबल क्लियर भयो भने एकाउन्टेबिलिटी पनि इम्प्रुभ हुन्छ। यति बुझिसकेपछि अब कुरा गरौँ यो एमआरपी रिलेटेड पब्लिकमा भएको जेनरल कन्फ्युजन र क्वेसन्सहरूको है। इन्डियामा एमआरपी 100 लेखेको प्रडक्ट नेपालमा आउँदाखेरि 160, 180, 200 किन हुन्छ? यसको सिम्पल आन्सर भनेको इन्डियन एमआरपी नेपालको फाइनल एमआरपी अटोमेटिकली होइन, कन्भर्जनले मात्र होइन। नेपालमा import duty, VAT, freight, distributor margin, retail margin add हुन सक्छ। त्यसैले नेपाल मार्केटको लेबल सेपरेटली हुनुपर्ने एकदमै जरुरी छ। तर इन्डियन एमआरपी माथि आर्बिट्रेरी डबल ट्रिपल चार्ज गर्ने प्र्याक्टिसलाई ट्रान्सपेरेन्ट इन्भोइस र नेपाली एमआरपीले डिसिप्लिन चाहिँ गर्न सक्छ। अर्को क्वेसन भनेको एमआरपी भन्दा तल बेच्न मिल्छ? यस, नर्मली मिल्छ। एमआरपी म्याक्सिमम हो, यसमा डिस्काउन्ट दिन त मिलिहाल्यो। अनि अर्को भनेको एमआरपी भन्दा बढी चार्ज गरे के गर्ने? बिल लिने, फोटो लिने, प्रडक्टमा भएको लेबल, बिल, सपको नाम, डेटको एभिडेन्स राख्ने, अनि then department of commerce yeah local लेभलको मार्केट मोनिटरिङ या कन्ज्युमर कम्प्लेन च्यानलहरू युज गरेर त्यहाँ आफ्नो कम्प्लेन दर्ता गर्ने। अब बिजनेस गरिराख्नु भएकोहरूको लागि चाहिँ यो अलिकति इम्पोर्टेन्ट पार्ट छ, यो कसरी अडप्ट गर्न सकिन्छ त भनेर। प्र्याक्टिकल चेकलिस्टहरू के के हुनसक्छ त भन्दा पहिलो भनेको स्टक अडिट गर्नुहोस्। तपाईँको वेयर हाउस, सप, अनलाइन इन्भेन्ट्रीमा कतिवटा सामान छन् विदाउट एमआरपी भएको, कतिवटा सामानहरूमा चाहिँ ब्याच, वेट, एक्सपायरी मिसिङ छ। फर्स्ट लिस्ट बनाउनुहोस्, विदाउट प्रपर अडिट कम्प्लायन्स गर्न सकिँदैन। त्यसपछि भनेको सप्लायरसँग रिटर्न क्ल्यारिटी लिनुहोस् है। होलसेलर, इम्पोर्टर, डिस्ट्रिब्युटरसँग चाहिँ तपाईँले यो प्रडक्टको अफिसियल एमआरपी कति हो भनेर सोध्नुपर्छ। नेपाली लेबल कसले प्रोभाइड गर्छ, इन्भोइसमा एमआरपी मेन्सन छ कि छैन, if monitoring आयो भने रेस्पोन्सिबिलिटी कसले लिने, फोनमा मात्र कुरा गर्ने होइन है, रिटर्नमा रेकर्ड राख्नुहोस्। थर्ड भनेको एमआरपी क्यालकुलेसन पनि डिसिप्लिन बनाउनु पर्ने हुन्छ। एमआरपी ऱ्यान्डम स्टिकर होइन है। एमआरपीको क्यालकुलेसन गर्दाखेरि तपाईँले के के कन्सिडर गर्नुपर्छ त भन्दा cost, insurance, duty, VAT, excise सबै। यसको साथसाथै warehouse cost, transport, distributor margin, retail margin, market place commission जस्ता सबै कस्ट चाहिँ कन्सिडर गर्नु होला। If online हो भने return cost, packaging, ad cost पनि हेर्नु होला है। एमआरपी धेरै कम भयो भने मार्जिन बच्दैन, एमआरपी फेरि महँगो भयो भने कस्टमरलाई चाहिँ ट्रस्ट हुँदैन। अनि अर्को भनेको बिल इन्भोइस इस्यु गर्ने म्यान्डेटरी ह्याबिट बनाउनु। गभर्मेन्टको नोटिसले बिल इन्भोइस इस्यु गर्ने कुरालाई डाइरेक्टली मेन्सन गरेको छ है। नेपालमा धेरै बिजनेसले बिल चाहिन्छ कि चाहिँदैन भनेर सोध्ने गर्छन्, बट फ्युचरमा ट्रान्सपेरेन्ट मार्केटमा यो बिल भन्ने कुरा चाहिँ एकदम कम्पलसरी हो। कस्टमरलाई पनि प्रुफ हुन्छ, सेलरलाई पनि रेकर्ड हुन्छ, इम्पोर्टरलाई ट्रेसेबिलिटी हुन्छ, गभर्मेन्टलाई मोनिटरिङको लागि यो ह्याबिट चाहिँ एकदमै बेनिफिसियल हुन जान्छ, बिल काट्ने र बिल माग्ने। अब अनलाइन सेलर्सहरूले चाहिँ युनिट इकोनोमिक्स फेरि रिक्यालकुलेट गर्नुपर्ने हुन्छ है। प्रडक्ट कस्ट कति पर्छ, मार्केट प्लेसलाई कति कमिसन दिने, पेमेन्ट गेटवे फी कति चार्ज हुन्छ, प्याकेजिङलाई कति लाग्ला, रिटर्न आयो भने या फेल भयो भने एडको कस्ट कति, भ्याट ट्याक्स कम्प्लायन्स कति, यो सबै जोडेपछि बल्ल मार्जिन बच्छ कि बच्दैन भनेर चाहिँ तपाईँले आफ्नो प्रडक्ट लाइनलाई पनि रिथिङ्क गर्नुपर्ने हुनसक्छ है। प्रडक्टलाई नै हायर अफिसियल एमआरपी चाहिन्छ भने इम्पोर्टर डिस्ट्रिब्युटर लेभलमा नै जेन्युइन कस्टिङ बेस बनाउनु पर्ने हुन्छ। स्टिकर म्यानिपुलेसन लङ टर्म चाहिँ सोल्युसन हुँदै हुँदैन। अनि ओल्ड स्टकलाई पनि इग्नोर चाहिँ नगर्नु। यो त पुरानो स्टक हो भनेर अनलेबल्ड बेच्नु भयो भने रिस्की हुन जान सक्छ। एक्जिस्टिङ स्टकको लागि प्रिपरेसन पिरियड मेन्सन भएकै थियो, बिजनेसहरूले ओल्ड स्टकको लेबलिङ पनि बनाएर राख्नुपर्ने हुन्छ। अनि फेरि नेपाली बुद्धि नलगाउनु होला नि, यो एमआरपीलाई पनि चिट गर्ने तरिकाको टुल चाहिँ नबनाउनु होला। एमआरपीको पर्पज भनेकै कन्ज्युमर प्रोटेक्सन हो। सो if बिजनेसहरूले एमआरपीलाई आर्टिफिसियली हाई गरेर 70% डिस्काउन्ट जस्तो फेक मार्केटिङ गर्न थाल्यो भने पब्लिकमा ट्रस्ट अरू डाउन हुन जान्छ। मेरो पर्सनल भ्यू भन्नुपर्दाखेरि एमआरपी एन्ड लेबल ट्रान्सपेरेन्सीको इन्टेन्सन चाहिँ राम्रो हो। नेपालको मार्केटमा कन्ज्युमर ट्रस्ट एकदमै विक नै छ। इभन दरबार मार्ग जस्तो ठाउँमा इम्पोर्टेड प्रडक्ट्सहरू ओरिजिनल हो कि डुप्लिकेट हो भन्ने खालको चाहिँ एकदमै डाउट पनि हुन्छ। एक्सपायरी कहिले हो, इम्पोर्टर को हो, प्राइस फेयर हो कि होइन, बिल दिन्छ कि दिँदैन, वारेन्टी भ्यालिड हो कि होइन, धेरै कन्फ्युजन हाम्रो मार्केटमा छ। तर पोलिसी राम्रो हुनु मात्रले पुग्दैन है, इम्प्लिमेन्टेसन पनि प्र्याक्टिकल हुनुपर्छ। अब यसमा गभर्मेन्टले गर्नुपर्ने कुराहरू के हो त भन्दाखेरि प्रडक्टको क्याटेगोरी वाइज गाइडलाइन छुट्याइदिनुपर्छ है। FMCG, cosmetics, electronics, auto part, industrial raw material, बल्कमा आउने गुड, मसिनरीहरू सबैलाई सेम बास्केटमा हाल्न मिल्दैन। ट्रान्जिट र ओल्ड स्टकको क्लियरेन्सको ट्रान्जिसन रुल पनि हुनुपर्छ। कस्टम पोइन्ट भर्सेस वेयरहाउस लेबलिङको रिटर्न क्ल्यारिटी भयो भने इम्प्लिमेन्टेसनमा एकदमै सजिलो हुन्छ। त्यस्तै एमआरपी डिक्लेयर गर्नुपर्ने फर्मेट पनि क्लियर बनाउने, प्रडक्टको नाम, ब्रान्डको मोडल, क्वान्टिटी होइन, पर्चेसको प्राइस, डिक्लेयर्ड एमआरपी, इम्पोर्टरको डिटेल सबै कुरा इन्क्लुड हुने गरेर।
यसको साथै फेक एमआरपी एन्ड फेक डिस्काउन्टको स्ट्रङ मोनिटरिङ पनि हुनुपर्छ। अनि बिजनेस गरिराख्नु भएहरू पनि त्यत्तिकै रेस्पोन्सिबल हुनुपर्छ। रुल गाह्रो छ भनेर no label, no bill, random pricing continue गर्न मिलेन। नेपालमा फर्मल बिजनेस गर्न फर्मल प्रोसेस सबै एक्सेप्ट गर्नु नै पर्ने हुन्छ। कन्ज्युमर साइडबाट पनि हामीले ह्याबिट चेन्ज गर्नुपर्ने हुन्छ। एमआरपी हेर्ने, एक्सपायरी डेट पनि हेर्ने, बिल लिने अनि अलिकति सस्पिसियस भयो भने त्यसलाई रिपोर्ट पनि गर्ने। यो थ्री वे रेस्पोन्सिबिलिटी हो, गभर्मेन्टको, बिजनेसको अनि कन्ज्युमरको। यदि एमआरपी रुललाई इफेक्टिभ इम्प्लिमेन्टेसन गर्ने हो भने यो सबैको पार्टिसिपेसन एकदम जरुरी छ। सो कन्क्लुजनमा भन्नुपर्दा नेपालको न्यू एमआरपी इन्फोर्समेन्टको मेन मेसेज सिम्पल छ। मार्केटमा बेच्ने गुड्समा clear label, MRP, importer manufacturing details, expiry date अनि बिल इन्भोइस कल्चर चाहिँ म्यान्डेटरी हुँदैछ। सर्टमा भन्नुपर्दा यो रुल नेपालको मार्केटलाई फर्मल बिजनेस बनाउने डिरेक्सनमा एक स्टेप हो। तर यो स्टेप सक्सेसफुल हुन लागि पोलिसी प्र्याक्टिकल हुनुपर्छ, बिजनेसहरू अनेस्ट हुनुपर्छ र कन्ज्युमर पनि अवेर हुनुपर्छ। सो यो एमआरपी रुल चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला अनि भिडियो युजफुल लाग्यो भने आफ्नो व्यापार गरिरहेको साथीहरूलाई पनि सेयर गर्नुहोला है त। म फेरि अर्को एजुकेटिभ भिडियो लिएर आउने नै छु। Until then take care, नमस्ते, bye bye and have a nice day.